रिसाएको हेर्नु पर्यो, अस्ति देखिदिरहेछन् भन्ने भएछ भगवान श्रीकृष्णका मनमा। कहिलेकाहीँ त्यस्तै हुन्छ नि होइन सज्जनहरू? कोही कोही मान्छे नरिसाउने स्वभावका पनि हुन्छन्। जो व्यक्ति रिसाउँदैन नि, हर समय प्रसन्न रहन्छ नि, त्यसलाई सबैतिरबाट दैवले पनि साथ दिएको। भगवान श्रीकृष्णको जीवनद्वारा हामीले यो शिक्षा ग्रहण गर्नुपर्दछ कि भगवान श्रीकृष्णको जीवनमा कहिले सुख आयो होला भन्नुहोस् त? कुनै दिन आएको छ? जब भगवान श्रीकृष्ण 6 दिनको हुनुभयो त्यसै बेला पुतना आइन् मार्नका लागि, पुतनाले आक्रमण गरे, उनलाई उद्धार गरिदिनु भयो। असुरहरू आइरहे, राक्षसहरू आइरहे, खतम गर्दै जानुभयो। असुरले त सताए सताए साथ साथमा लीलामा व्यवधान पुर्याउनका लागि आएका छन् देवता पनि। ब्रह्माजीले पनि हैरान गर्नुभयो, उता इन्द्रले पनि हैरान गरे, इन्द्रले पनि छोडेनन्, सबैले हैरान गरेका छन्। फेरि पनि भगवान श्रीकृष्ण सधैँ प्रसन्न रहनुहुन्छ, आनन्दमा रहनुहुन्छ। कहिले पनि भगवान श्रीकृष्णका अनुहारमा मलिनता देखिएन, अँध्यारोपना देखिएन, खुसी, सधैँभरि एकदम खुस मिजाज हुनुहुन्छ भगवान श्रीकृष्ण। यस्तै प्रकारले रुक्मिणी माता पनि कुनै दिन दुखी देखिनु भएको छैन, सधैँभरि मुस्कुराइरहने। भगवान श्रीकृष्णका मनमा के भएछ भने एक दिन चाहिँ रुक्मिणीलाई रिसाएको हेर्न पाउँदाखेरि कति आनन्द हुन्थ्यो होला, रिसाएको अनुहार कस्तो हुन्थ्यो हेर्नु पर्यो भनेर रुक्मिणी माता भएका ठाउँमा जानुहुन्छ। अनि रुक्मिणी मातालाई भन्न थाल्नुभयो, देवी एउटा कुरो म तिमीसँग भन्छु है। भन्नुहोस् न स्वामी। हेर, तिमीले मसँग बिहे गरेर बडा ठुलो गल्ती गरिछौ। किन स्वामी? हेर है, ममा केही गुण छैन, गुण नभएको मान्छे, गुणरहित मान्छे। अनि अर्को भनेको म भगौडे, म आफ्नो गाउँ ठाउँ सबै छोडेर आएर यहाँ समुद्रका बिचमा आएर लुकेर बसेको छु, सबैसँग डराएर। अब अर्को मेरो अवगुण, गुणरहित भएँ, अर्को भनेको भगौडे भएँ, अनि साथसाथमा चोर पनि हो, चोरी गरेको कलङ्क पनि लागेको छ मलाई। यस्तो किसिमका व्यक्तिका साथमा तिमीले विवाह गरेर बडा ठुलो गल्ती गरिछौ। हेर त कति राम्रो शिशुपाल थिए, राजा थिए, म राजा पनि होइन, राजा पनि उग्रसेन हुन्, म त राजा पनि होइन। देवी तिमीले बडा ठुलो गल्ती गर्यौ, उता शिशुपालका साथमा बिहे गरेकी भए रानी हुन पाउँथ्यौ। अब तिमी भन्छौ होला कि होइन, अब यस्तै त भइहाल्यो, मेरा बाबा आमाले दिइहाल्नुभयो त के गर्ने भनेर भन्छौ होला। त्यो पनि होइन, तिमीले नि मलाई चिठी लेख्यौ, म भावनामा बगेँ गएर हरण गरेर लिएर आएँ, तिमीले खुसीले बिहे गरेकी हो, बाबुआमाका इच्छाले बाबुआमाले दिएको पनि होइन। देवी मेरो तिमीसँग यही हो प्रार्थना, अझै पनि तिम्रो के इच्छा छ मनमा त्यो त म जान्दिनँ, अझै पनि केही बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन है, तिम्रा लागि बाटो खुल्ला छ, शिशुपाल पनि छँदैछन्, तिमी पनि छँदैछौ, जान चाहन्छौ भने जाऊ भनिदिनु भएको छ भगवान्ले। अब परो माता रुक्मिणीलाई आपत, रुक्मिणी माता तै अलिकति रिसाउनुहुन्छ कि मुख बिगार्नुहुन्छ कि यताउता गर्नुहुन्छ, कटाक्ष गर्नुहुन्छ कि भनेको त के को गर्नुहुन्थ्यो, बेहोस हुनुभएछ, लड्न आँटी त हाल्नुभयो। त्यसै बेलामा भगवान श्रीकृष्णले अरू दुईटा हात पैदा गरेर चट्ट सुताउनु भयो पलङमा, अनि पानी छम्किन थाल्नुभयो, बिउजाउन थाल्नुभयो। माता रुक्मिणी सुत्नु भएको छ एकदम निष्लट्ट भएर पानी छम्केर जसोतसो गरेर बिउज्याउनुहुन्छ। अनि बिउजाइसकेपछि आफ्नै पत्नीसँग रुक्मिणी मातासँग भन्न थाल्नुभयो भगवान श्रीकृष्णले, देवी अयं हि परमो लाभो गृहेषु गृहमेधिनां यन्नमयैर्नीयते याम प्रियया भीरुभामिनी। हे देवी, म त तिमीसँग जिस्किँदै पो थिएँ त, यो त जिस्किएको पो त। गृहस्थ आश्रममा बसेर यसरी जिस्किएन, अलिअलि इत्रिएन भने त गृहस्थ आश्रमको के आनन्द भयो र? बेला बेलामा जिस्किँदै पनि गर्नुपर्दछ। गृहस्थ आश्रमको यही त फाइदा छ त देवी भनेपछि माता भगवती रुक्मिणी माता के भन्नुहुन्छ भने, स्वामी जसरी हजुर जिस्किँदै हुनुहुन्थ्यो नि म पनि जिस्किँदै थिएँ भन्नुभएछ। होइन तिमीले सबै नाटक गरेको त भन्दा मैले नाटकै गरेको भन्नुभएछ रुक्मिणी माता।
होइन, तिमीलाई म भन्दैछु म चोर हुँ, कसले भनेको छ हजुर चोर होइन भनेर? हजुर चोर त हो त भन्नुभएछ रुक्मिणीले। के भन्छौ तिमी? तिमी पनि चोर मान्न थाल्यौ भन्दाखेरि अब हजुर चोर हो, हजुर जस्तो ठुलो चोर यो संसारमा कोही पनि छैन। रुक्मिणी माता भन्नुहुन्छ, के चोरे मैले? हामी सबैको चित्त चोर्ने काम गर्नुभएको छ। यस्तो चोर, गोपिनीहरूको चित्त चोर, 16,108 वटी छौँ नि हामी, हामी सबैको चित्त चोर हजुर। यो त चोर त प्रतिपादन भयो। अब अर्को कुरो, म भगौडे हुँ, आफ्नो गाउँ ठाउँ देश छोडेर आएर यहाँ समुद्रका बिचमा लुकेर बसेको छु, भागेर आएको छु भनेपछि त्यति बेला रुक्मिणी माता भन्नुहुन्छ, हजुर हो त, आफ्नो गोलोक आफ्नो वैकुण्ठ लोकलाई त्यागेर भागेर पृथ्वीमा आएर बस्नु भएको छ, हजुर भगौडे होइन भने को हो त? यो पनि ठिकै भयो। अनि ममा गुण छैनन्, केही गुणविहीन व्यक्ति, कसले भनेको छ हजुर गुणवाला हो भनेर? हजुर त निर्गुण निराकार हुनुहुन्छ, देखावटीका रूपमा मात्र हजुर सकल सगुण साकारमा हुनुहुन्छ, तर वास्तवमा भन्ने हो भने हजुर निर्गुण निराकार हुनुहुन्छ, यथार्थ कुरो हो। भनेपछि भगवान श्रीकृष्ण छक्क पर्नुभयो अनि भन्नुहुन्छ, देवी यदि मैले तिमीलाई यति छेडखानी गरेका थिइनँ भने सायद तिमीमा रहेको यो ज्ञान मलाई थाहा हुने थिएन, तिमी यति ज्ञानी छौ भन्ने मलाई थाहा हुने थिएन देवी, धन्य छौ तिमी, धन्य छौ भनेर भगवान श्रीकृष्ण रुक्मिणी मातालाई भन्नुहुन्छ।